Good afternoon. यतिखेर लगभग 1 बज्दैछ, 1 सवा 1 बज्दैछ। सो आज बिहानदेखि नै घाम लागेको छ, भन्नाले 8-9 बजीतिर घाम लाग्यो। सो डर लाग्दै थियो आज पनि घाम लाग्छ कि लाग्दैन, 2-3 दिन भएको थियो घाम लागेको। सो म यतिखेर छतमा छु। घाम लागेर मलाई खुसी लाग्दैछ, भन्नाले ठिकै ठिकै कतिखेर घाम लाग्दैछ कतिखेर छाया हुँदैछ, तर पनि ठिक लाग्दैछ। सो मेरो आम बिग्रिँदैन होला जस्तै लाग्दैछ। सो मैले यहाँ मसाला मोलेर ओपेनली मैले राखेको छु, देखिँदैछ होला। ओपेनली मैले अहिले राखेको छु किनभने यसलाई डर चाहिँ बिग्रिन्छ कि भनेर। सो यसलाई मैले घाम लाउँदैछु, बाँकी सबैलाई घाम लाउँदैछु। I think सम्झे लागि अचार अब नबिग्रे लागि I am happy आज चाहिँ त्यो अचार। सो मेरो अस्ति चाहिँ कपडा वास गर्न पनि मिलेको थिएन, कपडा वास गर्छु भनेको थिएन। सो पानी परेको परे परेको परे गर्नाले गर्दाखेरि कपडा वासै गर्न पाएको थिएन। सो आज म अहिले कपडा वास पनि गर्दैछु, यहाँ मेरो कपडा वास हुँदैछ। सो एकचोटिमा त पुरै कपडा आएन, धेरै कपडा भएको छ मैले 3-4 दिनदेखि पानी परेर। सो बाँकी कपडा यहाँ राखेकी छु धुनको लागि। ह्याप्पी। यो मेरो गोडाउन हो, मैले देखाएको थिएँ पहिला पनि, गोडाउन जस्तै छ। सो मैले यहाँ दिउँसोको नास्ता प्रिपेयर गर्दैछु। सो मैले यहाँ होममेड पास्ता बनाउन गइराखेको छु। सिम्पल आँटा लिएकी छु यहाँ मैले, जो रोटी हामीले सामान्य रोटी जो बनाउँछौँ त्यही आँटा छ। अनि त्यसैलाई यसरी यो डिजाइन हालेर मैले पास्ता जस्तै बनाउँदैछु। यो पास्ता बनाउनका लागि काँटा चम्चा एउटा लिनुपर्छ र त्यसैमा सानसानो गोलो गरेर अनि काँटा चम्चामा लगाएर यसरी डिजाइन बनाउनु पर्छ। सो मैले यहाँ त्यसरी नै डिजाइन सबै बनाइरहेकी छु। सो हेर्नुहोस् होममेड पास्ता मेरो कस्तो बन्छ। यहाँ छोराले पनि त्यही चम्चामा लगाएर बनाइरहेको छ डिजाइन। सो सबैले मिलेर बनाउँदैछौँ, सबै बसेका छौँ अहिले लकडाउनको बेलामा, सबै घरमै छौँ। सो यहाँ हेर्नुहोस् यो पास्ता तयार भइसकेको छ आटाको, हेर्नुहोस् कति राम्रो देखिएको छ। अब मैले यहाँ पानी गरम गर्दैछु। सो यो राइस कुकरको भाँडा हो। अब यो पानी यसरी उम्लिन पर्छ, पानी उम्लिसकेको छ। अब यसमा मैले त्यो बनाएको पास्तालाई, आटाको पास्तालाई मैले सबै बिस्तारै बिस्तारै गरेर यसभित्र राख्दै जान्छौँ तातो पानीभित्र। अब यो राखेँ। अब यसलाई चलाउन पर्छ किनभने तल एकै ठाउँमा जाम हुन्छ, त्यही भएर यसलाई चलाउन पर्छ। एकचोटि चलाएपछि अनि यसलाई ढाकिदिने।
यहाँ मैले यो तातो पानीमा राखेको छु, पाक्दैछ होइन। पाकेपछि अनि यहाँ मसलाको तयारी गर्नुपर्छ। मसलाको मैले अलिअलि तयारी गरेकी छु। लाइन छैन, आज बिहानदेखि नै लाइन छैन। सो गर्मी पनि छ, लाइन छैन, त्यही भएर पनि ग्राइन्डरमा केही ग्राइन्ड गर्न सकेको छुइनँ। सो मैले यहाँ नै यो प्याज, लसुन, खुर्सानी, टमाटर सबै एउटैमा ग्राइन्ड गरेर बनाउँथेँ होइन, अब छैन, त्यही भएर यहाँ प्याज मसिनो गरेर काटेको छु। अनि त्यसपछि टमाटर मसिनो गरेर काटेको छु होइन। अनि यहाँ खुर्सानी, तिनवटा खुर्सानी काटेको छु। कति अब पिरो खानुहुन्छ होइन, त्यसपछि यो जिरा र लसुनको पेस्ट हो है। म ब्याक क्यामेराले राम्ररी देखाउँछु, अनि त्यसपछि कसरी बनाउँछु म देखाउँछु।
त्यसै गरी यहाँ मैले ब्याक क्यामेराले देखाउँदैछु। अलिकति यसमा मैले सिमला पनि राखेकी छु, आधी टुक्रा जति सिमला पनि राखिदिएकी छु। सो यो प्याज, टमाटर, जिरा लसुनको पेस्ट अनि खुर्सानी।
यो अब बाक्लो हुन थालेको छ यो पानी। यो बाक्लो हुँदाखेरि यो माथि माथि आउँछ है, अनि पाक्यो भनेर बुझ्यो हुन्छ। र अलि पकाउनु नै होला, नै भने यो कुकरमा हालेर नि अब यस्तो अलिकति तातो पानीमा, तातो पानी गर्ने कुकरमा त्यसपछि यसलाई हालेर एक सिटी लाउँदा पनि हुन्छ। यो बाक्लो भएको पानी।
पास्ता पाकेपछि अब यसलाई तार्ने, तारेपछि चिसो पानीले पनि मजाले धुने। हेर्नुहोस् कति राम्रो देखिएको छ हाम्रो पास्ता। अब कराई तताउने अनि त्यसमा तेल राख्ने, अलिकति अलिकति भन्नाले ठिक्क मात्रामा तेल राख्ने। तेल तातिसकेपछि यसमा अलिकति मेथी राख्ने। मेथी कालो भएपछि त्यसमा प्याज राखिदिने, चप्ड प्याज। प्याज अलिकति धेरै लिनुपर्छ, मैले यहाँ दुईटा प्याज काटेकी छु है। चप्ड प्याज लिने, मसिनो गरेर मैले काटेकी छु। अनि त्यसपछि प्याज रातो भएपछि यसमा जिरा र लसुनको पेस्ट हालेर अनि मजाले पकाउने। अब यो हेर्नु पाकियो। अनि त्यसपछि यसमा खुर्सानी राखिदिने। अनि खुर्सानी राखेपछि अब यसमा टमाटर राख्ने, चप्ड टमाटर जो थियो त्यो राख्ने अनि यसलाई मजाले चलाउने। त्यसपछि यसमा बेसार र नुन राख्ने, बेसार राख्ने अनि नुन राख्ने। अनि त्यो बेसार नुन राख्दाखेरि यो छिटो पाक्छ, गल्छ टमाटर। नुन ठिक्क एकैचोटि राख्ने, अब पास्तालाई पनि लाग्ने गरी नै नुन राख्नुपर्छ। त्यसपछि यसलाई छोपिदिने। अब यसलाई छोपी छोपी ढाकी ढाकी बनाउने अनि यो पाक्छ। हेर्नुहोस् यसले तेल छोड्न थालेको छ, मजाले टमाटर पाकिसकेको छ, यसमा गलिसकेको छ। अब यसमा सिमला मिर्च राखिदिने। पछि पहिला सिमला मिर्च राख्नु हुँदैन, पछिबाटै राख्नुपर्छ, यसको टेस्ट हुन्छ। सिमला धेरै पाक्न हुँदैन, अनि त्यही भएर मैले पछिबाट यहाँ सिमला राखेँ। सिमलालाई पनि यसरी नै ढाकेर मैले पकाएँ। सिमला पनि अब मेरो लगभग पाकिसकेको छ। अब यसमा हामीले अलिकति मरिचको धुलो, ब्ल्याक पेपर राख्छौँ। अनि म मेरो जो घरमा बनाएको जो मसला छ हो त्यो राख्छु मैले, जस्तो जिरा, धनियाँ, गरम मसला सबै मैले एकैचोटि बनाएर राखेको मसला हो, त्यो मसला मैले युज गर्छु। अनि त्यसपछि त्यो सबै पाकेपछि अब यो पास्तालाई हामीले होममेड पास्तालाई यसमा राखेर मजाले चलाउने। अब हाम्रो हेर्नुहोस् पास्ता तयार भइसकेको छ। होममेड पास्ता कस्तो राम्रो देखिएको छ है। अब यसलाई मैले एउटा प्लेटमा निकालेकी छु। ल हेर्नुहोस्, अब मैले सर्भ गर्दैछु, सबैलाई मैले दिन्छु खानाको लागि, हेर्दै जानुहोला।
अझै पातलो हुनुपर्छ।
लाग्छ नि त्यहाँ माछा मुजी लाग्छ नि।